आज क्लासमा हामी न्युमेरिकलहरू हेर्छौँ है। बुकको numerical, chapter 6, market efficiency and role of government and role of government. Okay, यसको न्युमेरिकल हेर्छौँ फ्रम अस्मिता पब्लिकेसन बुक है त। अस्मिता पब्लिकेसन बुक लिँदाखेरि चाहिँ नयाँ बुक फलो गर्नु होला, किनभनेपछि क्वेसनहरू चेन्ज भएको छ है त। पछिल्ला क्वेसनहरू चाहिँ चेन्ज भएको छ। क्वेसन नम्बर 5 र 6 चाहिँ चेन्ज भएको छ। त्यसै गरी क्वेसन नम्बर 1 जान्छु म, concept based short question, concept बेस्डमा जान्छु। अब यो बुझ्नको लागि चाहिँ, यो न्युमेरिकल गर्नको लागि चाहिँ हामीलाई कन्सेप्ट चाहिँ थाहा हुन्छ, थाहा हुनुपर्छ हामीहरूलाई चाहिँ, अनि बल्ल हामीले सल्भ गर्न सक्छौँ। र यो कन्सेप्ट पनि म तपाईँहरूलाई चाहिँ सँगसँगै गराउँछु है त। हुन त हामीले क्लासरुममा त पढिसकेको कुरा हो, तर पनि क्वेसनहरू पनि यदि गर्नु भएको छैन भने पनि यहीँ मैले चाहिँ सिकाउँछु। ओके, क्वेसन लिउँ है त। ओके, क्वेसन छ हामीहरूको यो छ question number 1, concept based short answer question. Let us suppose the marginal external cost of producing a commodity 4Q and private marginal cost PCM is 14Q भनेर दिएको छ। हामीहरूलाई चाहिँ हामीहरूको मार्जिनल एक्सटर्नल कस्ट MEC कति छ भन्दाखेरि चाहिँ, MEC हामीहरूलाई चाहिँ कुनै सामान उत्पादन गर्दा MEC कति छ भन्दाखेरि चाहिँ 4Q रहेछ है त। 4Q रहेछ। कति रहेछ त? 4Q रहेछ। यसलाई हामीहरूले MEC लाई मार्जिनल एक्सटर्नल कस्ट अथवा यसलाई चाहिँ हामीहरूले एक्सटर्नल कस्ट भन्न सक्छौँ, लाग्दो रहेछ। र प्राइभेट मार्जिनल कस्ट कति छ त? 14Q छ। The demand function for the commodities यति छ। Answer the following question. सुरुमा यहाँ दिएको कुराहरू म लेख्छु र यो कस्टहरू के हो, के हो, कसरी गर्ने भन्ने कुरा पनि सिकाउँछु है त। जस्तै यहाँ दिएको हामीहरूलाई के छ त? डिमान्ड फङ्सन दिएको छ, डिमान्ड फङ्सन भनेर दिएको छ है त। डिमान्ड फङ्सन भनेर दिएको छ। पी बराबर कति छ त? 200 माइनस क्यू भनेर दिएको छ एउटा। त्यस्तै गरेर प्राइभेट मार्जिनल कस्ट के छ त? प्राइभेट मार्जिनल कस्ट छ है त। अर्को के छ त? प्राइभेट मार्जिनल कस्ट, यसलाई PMC भन्छौँ, which is कति छ त? हामीहरूको 14Q भनेर दिएको छ। त्यस्तै गरेर एक्सटर्नल कस्ट कति छ त हामीहरूको? यसलाई MEC भन्छौँ, MEC भन्छौँ। यो बराबर चाहिँ 4Q छ, यो बराबर 4Q छ। हामीलाई कस्ट लाग्छ भन्छ क्या, हामीहरूलाई के लाग्छ त? कस्ट लाग्छ भन्छ। कस्ट कहिले लाग्छ होला भन्नुहोस् त? हामीसँग दुईवटा केस छ है त। हामीसँग यो कस्ट लाग्ने कुरा, जस्तै यो मार्जिनल एक्सटर्नल कस्ट लाग्ने कुरा चाहिँ हामीले कहाँ पढ्छौँ भन्नुहोस् न। र क्वेसनले पनि यहाँ भन्छ, अर्को पनि हिन्टको लागि सोसल्ली इफिसियन्ट आउटपुट अथवा अप्टिमम आउटपुट भनेर सोधेको छ। यो कहाँ हुन्छ भन्नुहोस् त? यो हामीहरूको एक्सटर्नालिटिज पढाएको थियो नि हाम्रो टपिक एउटा, EXTERNALITS, externalities. Externalities दुई खालको हुन्छ, एउटा पोजिटिभ एक्सटर्नालिटिज हुन्छ, एउटा नेगेटिभ एक्सटर्नालिटिज हुन्छ भनेर पढेको थियौँ हामीहरूले। पोजिटिभ एक्सटर्नालिटिजमा के हुन्छ त हामीहरूको, यदि हामीले कुनै काम गर्दैछौँ र त्यसले गर्दाखेरि सोसाइटीलाई बेनिफिट हुन्छ भन्दाखेरि चाहिँ त्यो पोजिटिभ एक्सटर्नालिटिज होस्, र कुनै काम गर्दाखेरि सोसाइटीलाई के हुन्छ, नेगेटिभ हुन्छ। जस्तै हामीले स्मोकिङ गऱ्यौँ भने चाहिँ इन्भाइरोमेन्ट पोल्युसन हुने भयो। कुनै पनि फ्याक्ट्रीले सामान उत्पादन गर्दाखेरि चाहिँ साउन्ड पोल्युसन, नोइज पोल्युसन जस्ता केमिकलहरू चाहिँ ड्रेनेजमा मिलाइदिने जस्तो काम गऱ्यो भने चाहिँ त्यो नेगेटिभ एक्सटर्नालिटी हुन्छ। त्यसको लागि चाहिँ त्यो कस्ट, त्यो भनेको के हो त? कस्ट हो। त्यसलाई नै भन्छौँ हामीले एक्सटर्नल कस्ट भन्छौँ, त्यसलाई नै भन्छौँ हामीहरूले एक्सटर्नल कस्ट भन्छौँ। यो कहिले कहिले लागु हुन्छ भन्दाखेरि चाहिँ नेगेटिभ एक्सटर्नालिटिज हुँदाखेरि लाग्छ। के हुन्छ त? नेगेटिभ एक्सटर्नालिटिज हुँदाखेरि लाग्छ। यति बुझ्नुहोस् है त। त्यस्तो बेलामा हामीले एउटा ग्राफ बनाएको थियौँ सम्झिनलाई मात्र है त। अब यो पुरै ग्राफ त मैले बनाइनँ, तर एउटा ग्राफ हामीले बनाएको थियौँ। त्यो ग्राफ बनाउँछु मैले, सर्टकटली बनाउँछु, त्यसपछि चाहिँ हामीहरूले गर्छौँ है त। त्यहाँ हामीहरूले एउटा ग्राफ बनाएको थियौँ, यसरी ग्राफ बनाएको थियौँ। हामीहरूको डिमान्ड भइ नै हाल्यो। डिमान्डको अगेन्स्टमा के छ भन्दाखेरि चाहिँ हामीहरूको सप्लाई हुन्छ, सप्लाई कर्भ हुन्छ। Supply curve is equal to हाम्रो PMC हुन्छ है त। तर गभर्मेन्टले के गरिदिन्छ, यसरी चाहिँ नेगेटिभ एक्सटर्नालिटिज भएको कारणले गर्दाखेरि, नेगेटिभ एक्सटर्नालिटिज भनेको सोसाइटीलाई हार्म पुर्याउने काम गर्ने भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ हामीहरूको रेगुलर कन्डिसन थियो, Q1 थियो, इक्विलिब्रियम थियो र यहाँ मैले मानौँ प्राइस 1 थियो। तर due to negative externalities यसले चाहिँ इन्भाइरोमेन्टमा चाहिँ नेगेटिभ असर पार्ने भएकोले गर्दाखेरि चाहिँ गभर्मेन्टले के गर्छ, इन्टरभेन्सन गर्छ र यसको प्रोडक्सनलाई चाहिँ के गर्छ, निर्वासित गर्छ है त, यसलाई रिड्युस गर्ने काम गर्छ। कसरी गर्छ त भन्दाखेरि चाहिँ ट्याक्स लगाएर गर्छ। ट्याक्स लगाउला अथवा पेनाल्टी लगाउला अरे। फर इक्जाम्पल पेनाल्टी लगायो, कति लगायो त यति लगायो भने चाहिँ यसको कर्भ के हुन्छ, माथि जान्छ। सो that यसको कारणले गर्दाखेरि क्वान्टिटी के हुन्छ त घट्छ र प्राइस के हुन्छ इन्भाइरोमेन्टमा बढ्छ। कुनै पनि चिजको प्राइस बढ्नु भनेको के भन्दाखेरि चाहिँ मान्छेले चाहिँ प्राइस सेन्सिटिभ हुन्छन्, कम किन्छन् भनेपछि यसरीको यसको इम्प्याक्ट देखिन्छ। र यसलाई नै भन्छौँ हामीहरूले के भन्छौँ त, यो यस बराबर के हुन्छ त हामीहरूको सोसली इफिसियन्ट आउटपुट अथवा हामीहरूले भन्न सक्छौँ सोसल्ली मार्जिनल कस्ट भन्छौँ। यो बराबर के हुन्छ त, पिएमसीमा यो एक्स्ट्रा कस्ट जोडिदिनुहोस् है त, एक्स्ट्रा कस्ट जोडिदिनुहोस् हो, यसरी चाहिँ आउँछ। अब यो मैले एकदम सर्टकट एकदमै छोटो तरिकाले भने होइन, यति चाहिँ बुझ्नुहोस् ग्राफमा, यति चाहिँ मिनिमम लेभलमा बुझ्नु पर्यो। अब मैले तपाईँलाई चाहिँ के भने भन्दाखेरि चाहिँ फर्स्ट फेजमा चाहिँ के लेख्नुहोस् त, we know. अब यो सोल्युसन गर्दैछु। अब यो बुझ्नु भएको छैन भने चाहिँ मैले क्लासमा चाहिँ यो पुरा डिटेलली नै पढाएको छु एक्सटर्नालिटिज भन्ने टपिकमा, पोजिटिभ एक्सटर्नालिटिज र नेगेटिभ एक्सटर्नालिटिज भन्ने छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, डिटेलमा छ। तर यति भनेपछि पुग्छ है त, यतिमा चाहिन्छ। यसमा के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई सोसल मार्जिनल कस्ट निकाल्नु है त। सोसल मार्जिनल कस्ट अथवा एसएमसी बराबर के हुन्छ भन्नुहोस् त, पिएमसीमा सरकारले लगाएको ट्याक्स कस्ट, एडिसनल कस्ट भनौँ न है, यसलाई भन्छौँ हामीहरूले एमइसी भन्छौँ अथवा मार्जिनल एक्सटर्नल कस्टको कुरा गर्छौँ। यो बराबर हुन्छ हामीहरू कति छ त, यो 14Q छ, यसमा चाहिँ 4Q जोडिदिनुहोस्, कति आउँछ त 18Q आउँछ। यो बराबर के आउँछ त 18Q आउँछ। That is social marginal cost बराबर कति आयो हाम्रो 18Q आयो। 18Q आउँदाखेरि के भयो त भन्दाखेरि चाहिँ प्राइस बढ्यो। प्राइस बढ्दाखेरि चाहिँ प्राइस बढ्ने बित्तिकै क्वान्टिटी के हुन्छ, कम हुन्छ। किनभने चाहिँ जुन चिजले चाहिँ मार्केटमा नेगेटिभ इम्प्याक्ट पारिरहेको छ त्यसलाई चाहिँ घटाउनु पऱ्यो नि त सरकारले। कसरी घटाउँछ भन्दाखेरि चाहिँ यही कस्ट लगाएर घटाउँछ। यो कस्टलाई भन्छौँ हामीहरूले एमइसी भन्छौँ। यो ट्याक्स हुनसक्छ, पेनाल्टी हुनसक्छ, फाइन हुनसक्छ, जे पनि हुनसक्छ है त। यसरी बुझौँ। र हाम्रो क्वेसनले सोधे अनुसार त सोसली इफिसियन्ट आउटपुट सोधिरहेको छ। अब यस्तो अवस्थामा चाहिँ सरकारले कति बेच्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यस्तो अवस्थामा लेखौँ for socially efficient output, होइन, सोसाइटीलाई उपयुक्त हुने गरेर, सोसाइटीलाई चाहिँ ठिक हुने गरेर अब कति चाहिँ आउटपुट निकाल्न सक्छ होला यो कम्पनीले भन्नुहोस् त, घटेर निकाल्छ नि। That is यो भनेको के हो, Q2 हो है त, फिगरमा देखाएको Q2 हो। यो बराबर के हुन्छ हाम्रो एसएमसी बराबर के हुन्छ, प्राइस गर्नुपर्छ। के गर्नुपर्छ त, प्राइस गर्नुपर्छ। के गर्नुपर्छ त, प्राइस गर्नुपर्छ। किन यो भनेको मैले के भनेको छु, एसएमसी भनेको यसको प्राइस भन्न खोजेको, यसको प्राइससँग यो इक्वल गऱ्यो भने चाहिँ क्वान्टिटी आइहाल्छ। ल गर्नुहोस्। यस्तो अवस्थामा हामीले के भन्न सक्छौँ त, एसएमसी हामीले कति निकालेका छौँ, 18Q निकालेका छौँ। हेर्नुहोस् त 18Q निकालेका छौँ। र प्राइस हाम्रो कति छ त, प्राइसको इक्वेसन के छ त हामीहरूको क्वेसनले दिएकै छ। प्राइसको इक्वेसन के छ त हामीहरूको डिमान्ड फङ्सनबाट आउँछ प्राइसको equation, that is 20 minus Q, that is हामीहरूको sorry 200 minus Q, 200 minus Q. यो क्यू यता जाँदाखेरि के हुन्छ त 18Q plus Q बराबर 200, यसलाई अर पनि लेख्दै जानुहोस्, अर 19Q बराबर 200, देयरफोर क्यू बराबर 200 बाई 19 गर्नुहोस्। 200 बाई के गर्नुहोस् त 19 गर्नुहोस्, यो बराबर आउँछ 10.53 रुपिस आउँछ है त। यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ त, सरी क्वान्टिटी भनिसकेपछि यो हाम्रो आउँछ युनिट आउँछ है त, युनिट आउँछ, रुपिस होइन युनिट आउँछ। ओके, ल therefore the required socially efficient output बराबर 10.53 युनिट्स भनेर हामीले गर्न सक्छौँ। त्यस्तै गरेर बीमा के सोध्छ हामीहरूलाई, how much output would be produce by the competitive firm. यदि सरकारले इन्टरभेन्सन नगरेको भए, यो ट्याक्स यसरी चाहिँ एक्सटर्नल कस्ट नलगाएको भए, यो लगाउनु त सरकारले हो नि त होइन, हामीले चाहिँ यसमा रेगुलेटरी गभर्मेन्ट रेगुलेसनको अन्तर्गत पढाएको थियौँ हामीहरूले, यो नलगाएको भए यो चाहिँ डिमान्ड र सप्लाईको मात्रै कारणले गर्दा कारण भएको भए चाहिँ हामीहरूको क्वान्टिटी कति हुन्छ भनेर सोध्छ। त्यो भनेको केबाट आउँछ त हाम्रो प्राइभेट, केबाट आउँछ त हामीहरूको प्राइभेट मार्जिनल कस्टबाट आउँछ है त।
त्यो भनेको चाहिँ प्राइभेट मार्जिनल कस्टबाट आउँछ। यदि कम्पिटेटिभ फर्मको लागि यदि गभर्मेन्टले इन्टरभेन्सन नगरेको भए है त, the competitive लेख्नुहोस् त, the competitive firm would produce output price P equals to के हुन्छ त, equal to private marginal cost गर्छौँ, पिएमसी गर्छौँ। त्यसो भए के भइरहेछ त हाम्रो प्राइस बराबर के हुन्छ, पिएमसी हुन्छ। प्राइसको इक्वेसन हाम्रो 200 माइनस क्यू हो र पिएमसीको इक्वेसन के छ हेर्नुहोस् त, प्राइभेट भनेको 14 क्यू छ होइन, 14 क्यू, 200 बराबर 14 क्यू प्लस क्यू गर्दा 15 क्यू हुन्छ, 15 क्यू बराबर 200, देयरफोर क्यू बराबर 200 बाई 15 गर्नुहोस्, 200 बाई के गर्नुहोस् त 15 गर्नुहोस्, that is 13.33 units आउँछ। ओके, हेर्नुहोस् त हाम्रो यहाँ कति भइरहेछ, 10.53 छ, अलिक कम्पिटेटिभ भएको भए 13। हेर्नुहोस् त एक्चुअलमा हुनुपर्ने 13 हो, तर गभर्मेन्ट इन्टरभेन्सनको कारणले गर्दाखेरि गभर्मेन्टले चाहिँ ट्याक्सहरू अथवा फाइन नेगेटिभ एक्सटर्नलिटिज भएको कारणले गर्दा फाइन लगाउँदाखेरि हामीले 10.53 मात्रै गऱ्यौँ, तर महँगो प्राइसमा गऱ्यौँ होइन। नत्र भए कति गर्ने रहेछौँ त 13.33 युनिट्स हामीले बेच्ने रहेछौँ। जहिले पनि के हुन्छ, यहाँबाट के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ सोसल इफिसियन्ट आउटपुट जहिले पनि के हुन्छ त कम हुन्छ, किनभने चाहिँ कम्पनीले जति धेरै प्रड्युस गर्यो इन्भाइरोमेन्ट पोल्युसन त्यति धेरै हुन्छ, त्यसलाई कन्ट्रोल गरे त्यो कन्ट्रोल कसरी गर्न सकिन्छ त क्वान्टिटी कम गराएर गर्न सकिन्छ। र जहिले पनि के विचार गर्ने भन्दाखेरि चाहिँ हाम्रो सोसली इफिसियन्ट आउटपुट चाहिँ जहिले पनि के हुन्छ त कम नै हुनुपर्छ, कम नै हुनुपर्छ है त, कम नै हुनुपर्छ। यो थियो। यो क्वेसनमा चाहिँ तपाईँलाई म अलिकति ग्राफको पार्ट चाहिँ थोरै तपाईँहरूलाई चाहिँ म एक्सप्लेन गरिदिन्छु। हुन त यो तपाईँलाई आउँछ भने स्किप गरे हुन्छ, तर यो क्वेसनमा रहेर चाहिँ थोरै टेक्निकल्ली तपाईँलाई चाहिँ म यो कुराहरू चाहिँ एकचोटि फेरि भनिदिन्छु है त। कतिपयले नबुझ्नु भएको पनि हुनसक्छ, यो चाहिँ फेरि टाइम एन्ड अगेन आइरहन्छ कुराहरू, त्यसैले चाहिँ म तपाईँलाई डिमान्ड फङ्सन भनिदिन्छु। यो डिमान्ड फङ्सनलाई हामीले के भन्न सक्छौँ, एमपिबी पनि भन्न सक्छौँ अथवा प्राइस पनि भन्न सक्छौँ। यो भनेको के हो भन्दाखेरि चाहिँ मार्जिनल प्राइभेट बेनिफिट हो। यो भनेको के हो, मार्जिनल प्राइभेट बेनिफिट हो। अब जेनरली चाहिँ हामीले प्राइस लेखिरहेको हुन्छौँ है त। अब यदि चाहिँ नेचुरल्ली कम्पिटिसन भएको भए त यसको के हुन्छ, सप्लाई कर्भ हामीहरूको जान्थ्यो। सप्लाई कर्भ बराबर प्राइभेट मार्जिनल कस्ट भन्ने जुन हामीहरूले छ, प्राइभेट मार्जिनल कस्ट अथवा मार्जिनल कस्ट अफ बेनिफिट पनि भन्न सक्छौँ, यसलाई चाहिँ पिएमसी भनेर भन्छौँ। यस्तो अवस्थामा एक्चुअल इक्विलिब्रियम पोइन्ट भनेको त E1 हो र यता क्वान्टिटी के हुन्छ Q1 हुन्छ र यसको प्राइस के हुन्छ P1 हुन्छ, P1 हुन्छ है त। सिन्स अब यो कम्पनीको के छ भन्दाखेरि इक्जाम्पलको रूपमा मात्रै है त, एउटा इक्जाम्पल दिन्छु। यसले के प्रोड्युस गर्दो रहेछ, प्रोडक्सन अफ टेक्सटाइल रहेछ। यसको के रहेछ त, यसले प्रोडक्सन अफ टेक्सटाइल अथवा ब्रिक पनि लेख्न सक्नुहुन्छ, ब्रिकै गरिदिन्छु। अहिले हाम्रो अलिकति नेपालतिर चाहिँ बढी ब्रिक हुने भएकोले गर्दा ब्रिकहरू चाहिँ इट्टा भट्टा चाहिँ रहेछ है त, ब्रिक रहेछ। अब इट्टा भट्टाले के गर्छ भन्नुहोस् त, एकदमै धेरै पोल्युसन गर्छ नि त होइन, generate much pollution, air pollution एकदमै धेरै गर्छ। यो भनेको के हुन्छ, यसले के गर्छ त, harmful to health of the people गर्छ। अब सरकारले के गर्छ भन्दाखेरि चाहिँ यसको प्रोडक्सन कम गराउनु पर्यो, के गर्छ, यसको लागि फाइन लगाइदिन्छ। के गरिदिन्छ त, फाइन लगाइदिन्छ। अब यसको कस्ट के त, सप्लाई के हुन्छ, माथि गएर जान्छ। अब यो के हुन्छ त, सप्लाई बराबर एस बराबर के हुन्छ हाम्रो एसएमसी हुन्छ। अघि के थियो, पिएमसी थियो, प्राइभेट प्लेस मार्जिनल कस्ट थियो, अब के भयो, सोसल्ली मार्जिनल कस्ट भइहाल्छ। यो भनेको कसरी आउँछ त, पिएमसीमा हामीले के दिउँ त, नेगेटिभ एक्सटर्नालिटिज जोड दिनुपर्छ। के जोड दिनुपर्छ त, नेगेटिभ एक्सटर्नालिटी जोड दिनुपर्छ। यसले गर्दा के भयो त, हामीहरूको सप्लाई अपवार्ड भयो। अब यसको कारणले गर्दा के भयो, यसको कारणले गर्दा इम्पोर्टेन्ट कुरा हो नि त। अब हाम्रो इक्विलिब्रियम यहाँ E2 मा आएर बस्यो, त्यसपछि क्वान्टिटी यहाँ आएर बस्यो र प्राइस कहाँ गयो त, माथि गयो। प्राइस माथि गयो, क्वान्टिटी के भयो त, घट्यो, क्वान्टिटी घट्छ। किन, सरकारको नियमको कारणले गर्दाखेरि क्वान्टिटी घट्यो। र यहाँ बुझ्नुपर्ने कुरा के हो त, अब क्वेसनले हामीलाई सोसली इफिसियन्ट आउटपुट भनेर सोध्छ। सोसली इफिसियन्ट भनेको कहाँ हो, यो पोइन्टलाई भन्छौँ हामीहरूले है त। यहाँ प्राइस पनि सोध्न सक्छ तपाईँलाई, क्वान्टिटी पनि सोध्न सक्छ। अब कम्पिटेटिभ भनेको फेरि कहाँ हो त, यो पोइन्ट हो। प्राइस पनि सोध्न सक्छ, क्वान्टिटी पनि सोध्न सक्छ तपाईँलाई। यसरी चाहिँ तपाईँले चाहिँ अब यो केसमा के गरेको होला, सरकारले चाहिँ पोल्युसन ट्याक्स लगाएको होला, ट्याक्स पक्कै लगाएको छ अनि त सिफ्ट माथि भयो नि है। ट्याक्स लगाउने बित्तिकै के भयो भन्दाखेरि चाहिँ तपाईँले ट्याक्स लगाउँदाखेरि के भयो भन्दाखेरि चाहिँ फर इक्जाम्पल हामीले 20 रुपियाँमा सामान बेचिरहेको छौँ भने चाहिँ 20 प्लस ट्याक्स बराबर आउने भयो नि त, बढ्ने भयो नि त है, प्राइस त बढेर जाने भयो। P1बाट P2 price बढ्यो। यो थियो सामान्य एकदम इजी कन्सेप्ट बुझ्नको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ लेखाइदिएको। अब म जान्छु क्वेसन नम्बर 2मा। अब म जान्छु क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 हेरौँ है त। क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2मा हामीहरूलाई एकचोटि लेखिहालेँ। Suppose the economy has the following demand and supply function for the commodity. QD दिएको छ। क्युडी भनेको के होला? डिमान्डको होला नि होइन। क्युडी भनेको डिमान्ड फङ्सन होला। Demand function QD, D for demand, that is 4000 minus 40 P छ। त्यस्तै गरेर क्युएस भनेको के हो? सप्लाई फङ्सन होला। सप्लाई फङ्सन होला क्युएस। क्वान्टिटी कति सप्लाई, मार्केटमा क्वान्टिटीको डिमान्ड होला, क्वान्टिटीको सप्लाई होला होइन त, क्वान्टिटीको सप्लाई पनि होला। That is minus supply चाहिँ यसरी भइरहेको रहेछ, 50 पी भइरहेको रहेछ। Find out the equilibrium price and quantity. यो जस्तो सजिलो क्वेसन के होला र? इक्विलिब्रियम भनेको डिमान्ड र सप्लाईलाई के गरिदिनुहोस् तपाईँले, बराबर गरिदिनुहोस्। यसमा हामी के भन्न सक्छौँ? फोर क्वेसनले दिएको equilibrium price and quantity, price and quantity, demand के भन्न सक्छौँ भन्नुहोस् त? सबैलाई थाहा छ यो। Demand should be equal to supply. सबैलाई थाहा छैन त, डिमान्ड र सप्लाई इक्वल भएको ठाउँमा इक्विलिब्रियम हुन्छ भन्ने कुरा त हामी सबलाई थाहा भएकै कुरा हो नि है। ल त्यसो हो भनेपछि म के गर्न सक्छु त? क्यु डी बराबर क्युएस गर्छु, that is 4000 minus 40 P बराबर माइनस कति छ त? 1500 प्लस 50 पी। अब यसलाई यता ट्रान्सफर गरिदिउँ। 4000 प्लस 1500 बराबर 40 P plus 50 P plus 40 P। यो बराबर कति आउँछ? 4 5500, 5500 बराबर 90 P। Therefore P बराबर के भन्न सक्छु? 5500 divided by 90 rupees 61.11 आउँछ। यहाँ चाहिँ अर चाहिँ लेख्नु होला है, यो चाहिँ हाम्रो जेनरल सेन्सको कुरा नै हो। यसरी के आउँछ त हामीहरू? अब इक्विलिब्रियम प्राइस आयो भने चाहिँ क्वान्टिटी निकाल्न सकिन्छ कि सकिन्न? अब त डिमान्ड फङ्सन पनि दिएको छ, सप्लाई फङ्सन पनि दिएको छ। ओके, प्राइस आइसक्यो भनेपछि क्वान्टिटी कति होला? क्वान्टिटी जहाँ इक्विलिब्रियम भएको छ त्यही हुन्छ। भनेपछि मैले चाहिँ डिमान्ड फङ्सनको लिए पनि भयो अथवा सप्लाई फङ्सनको लिए पनि भयो, कुन लिएर गरौँ? डिमान्ड लिएर गरौँ है त। सुरुमै डिमान्ड छ, त्यही भएर डिमान्ड लिएर गर्छु। इक्विलिब्रियम क्वान्टिटी, इक्विलिब्रियम दुइटैको बराबर हुन्छ। जहिले सप्लाई लिए पनि हुन्छ, डिमान्ड लिए पनि हुन्छ। मैले डिमान्ड लिएँ अहिले। इक्विलिब्रियम क्वान्टिटीको लागि क्युडी गरेँ मैले, तपाईँले क्युएस राखेर गर्दा पनि हुन्छ, एउटै आउँछ एन्सर चाहिँ। 40 P, 4000 minus 40 into 61.11 गर्नुहोस्, यो बराबर आउँछ 1555.60। ओके, यसरी चाहिँ हामीले गर्छौँ, यसमा कुनै ठुलो कुरा छैन। ल, this is the A. अब बीमा हेरौँ है त। एमा यही सोधेको हामीले निकाल्यौँ। It is quite easy. Suppose the government impose excise duty of ₹5 per unit. अब गभर्मेन्टले के गर्छ त? एक्साइज ड्युटी लन्च गर्छ, एक्साइज ड्युटी लगाउँछ। Calculate the equilibrium price and the quantity. अब इक्विलिब्रियम लगाउन बित्तिकै हेर्नुहोस् त, ट्याक्स लगाउन बित्तिकै के हुन्छ हाम्रो प्राइस? जस्तै गभर्मेन्टले के गर्यो त? हामीहरूको गभर्मेन्टले के गर्यो त? ट्याक्स लगायो। के ट्याक्स लगायो? गभर्मेन्टले ट्याक्स लगाउन बित्तिकै के हुन्छ होला? प्राइसमा कस्तो इम्प्याक्ट पर्छ? प्राइस बढ्छ नि होइन र? प्राइस बढ्छ नि हो, यो बुझ्नु होला है त। ट्याक्स लगाउन बित्तिकै के हुन्छ? प्राइस बढ्छ। प्राइस के हुन्छ? बढ्छ। प्राइस के हुन्छ? बढ्छ भन्ने बुझ्नुपर्छ। ल, यति बुझ्नु भएको छ भनेपछि अब म बी गर्नलाई चाहिँ रेडी छु। When the government impose, लेख्नुहोस् त, when the government impose excise duty ₹5 per unit of output, supply function कस्तो हुन्छ त? Supply function, okay, supply function किन लिएँ भन्ने कुरा पनि त मैले भन्नु पऱ्यो नि तपाईँलाई होइन र? हेर्नुहोस् त, जब ट्याक्स ड्युटीहरू गभर्मेन्टले इम्पोज गर्छ नि, त्यो डिमान्ड फङ्सनमा लाग्दैन कि सप्लाईमा लाग्छ होला? यसो सोच्नुहोस् त। डिमान्ड भनेको त हामी कस्टमरले मागेको चिज हो नि त। एक्चुअली मार्केटमा कति इन्ट्री भयो भन्ने कुरा त सप्लाई साइडबाट आउँछ भनेपछि। र अर्को इम्पोर्टेन्ट कुरा भनेको गभर्मेन्टले चाहिँ हामी कन्ज्युमरसँग चाहिँ कन्ज्युमरलाई ट्याक्स लगाउन मिलेन नि होइन।
प्रोड्युसर साइडमा जहिले पनि लाग्छ है त। ट्याक्स भन्ने कुरा, इम्पोज भन्ने कुरा, गभर्मेन्ट रेगुलेसन भन्ने कुरा कहाँ लाग्छ त? सप्लाई साइडमा लाग्छ। त्यसै सप्लाईको लिएको अघि चाहिँ हामीहरूले इक्विलिब्रियमको पोइन्टमा चाहिँ डिमान्ड इक्विलिब्रियम क्वान्टिटी निकाल्नलाई डिमान्ड साइडले पनि हुन्छ, सप्लाई साइडले पनि हुन्छ भने मैले। तर गभर्मेन्टले चाहिँ के गरिरहेको छ अब हामीहरूलाई चाहिँ गभर्मेन्टले के गरिरहेको छ त? ट्याक्स लगाइरहेको छ भने चाहिँ, ट्याक्स इम्पोज गरिरहेको छ भनेपछि, एक्साइज ड्युटी इम्पोज गरिरहेको छ भने चाहिँ जहिले पनि केमा लाग्छ त? सप्लाईमा लाग्छ। यो चाहिँ तपाईँले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा है त, एकदमै ध्यान दिनुपर्ने कुरा। जस्तै हामीहरूको के थियो फर्मुला, के के थियो त? अहिले यसलाई क्यू थियो, यसलाई मैले ड्यास भने है त। हेर्नु त, क्वान्टिटी सप्लाई फङ्सन हाम्रो के थियो त? क्युएस थियो, क्युएस ड्यास भने मैले, किनभने चाहिँ म थोरै चेन्ज गर्छु मैले, 5 रुपियाँकोले गर्दा चेन्ज आउँछ। जस्तै हाम्रो के थियो त? -1500 प्लस 50 पी थियो नि त। अब यो पी रहेन के, यो पी रहेन, यो पी के भइसक्यो त? पीबाट प्लस 5 गर्ने, प्लस 5 गर्ने होइन, माइनस 5 गर्ने। सर यहाँ त इम्पोज गरेको छैन प्लस, अरे बाबा यो जस्तै हामीले 100 रुपियाँको सामान बेचिरहेको छौँ भनेपछि त अब 100 रुपियाँ हाम्रो पकेटमा आउँछ त पसलेको हातमा। जस्तै पसलेले 100 रुपियाँको सामान बेचिरहेको छ, पसलेले के गरिरहेको छ? 100 रुपियाँको सामान बेचिरहेको छ। अब मलाई भन्नुहोस्, अब पसलेको हातमा कति रुपियाँ आउँछ होला ट्याक्स इम्पोज गरेपछि? 5 रुपियाँ त सरकारलाई दिनु पऱ्यो नि त एक्साइज ड्युटीको नाममा, भनेपछि हातमा त 95 रुपिस मात्रै आउँछ। भनेपछि हाम्रो जुन प्राइस छ, प्राइस माइनस के गर्छौँ त? 5 गर्छौँ। किन? पहिले के भइरहेको थियो त? हामीले 100 रुपियाँको सामान, पसलेले 100 रुपियाँको सामान बेच्दाखेरि एउटा सामान बिक्री भयो भने चाहिँ हातमा 100 रुपियाँ आउँथ्यो। तर अहिले 100 रुपियाँको सामान बेच्दाखेरि 5 रुपियाँ गभर्मेन्ट लग्ने बित्तिकै उडाइदिन्छ, हातमा के आउँछ? 95 रुपिस मात्रै आउँछ। भनेपछि पी माइनस 5। जब इम्पोज 5 रुपियाँ इम्पोज गर्छौँ, यो भनेको त गभर्मेन्टले मागेको हो नि। अब हामीहरूको 100 रुपियाँको सामान हामीले बेच्यो भने कति हुन्छ त? त्यसमा 5 रुपियाँ घटाएर, जति प्राइस भए पनि त्यसमा 5 रुपियाँ घटाएर मात्रै हाम्रो हातमा आउने भएकोले गर्दाखेरि पी माइनस 5 एकदमै ध्यान दिनु होला। यो दुईवटा ठाउँमा यहीँ झोकिन्छ है त मान्छे। ल, एक दुईवटा हिसाब गरेपछि बुझिहालिन्छ। फर्स्ट क्वेसन भएर मात्रै यस्तो लागेको। क्युएस ड्यास बराबर -1500 प्लस 50 पी र 5 5 25 भनेको 250। क्युएस ड्यास बराबर यो जोड्नुहोस् त, माइनस 1750 होइन, प्लस 50 यो आयो। अब हामी के गरौँ? फोर इक्विलिब्रियम निकालौँ त। अब हामीहरूको के भइसक्यो त? सप्लाई साइड के भइसक्यो? चेन्ज भइसक्यो आफ्टर इम्पोजिङ यो भयो। अब फेरि इक्विलिब्रियम निकाल्नुहोस् भन्छ। फोर इक्विलिब्रियमको लागि के होला? फोर इक्विलिब्रियमको लागि त के हुनु पर्यो? क्युडी बराबर क्युएस ड्यास होला होइन, किन चेन्ज भएको छ नि त। सिन्स, यो नलेखे पनि हुन्छ है, since government impose excise duty, excise duty लागेको कारणले गर्दाखेरि क्युएस नभएर क्युएस ड्यास भयो। यति त हामीले बुझ्छौँ। क्युडी बराबर कति छ हामीहरूको? 4000 माइनस 40 पी छ, यो बराबर -1750 प्लस 50 पी। अब माइनसलाई यता ल्याउँछु, प्लसलाई यता ल्याउँछु। 4000 प्लस 1750 50 P plus 40 P। अब गर्नुहोस्, 90 पी बराबर 5000 होइन, यताको यतै राख्छु नि है अहिले, एक स्टेप किन बढाउनु। यो आउँछ 5750 बराबर 90 पी। अब फाइनली भन्नुहोस् त, there four P बराबर 5750 बाई 90 गर्नुहोस्, यो बराबर आउँछ 63.88 आउँछ। अब यो भनेपछि अब equilibrium quantity QD बराबर मैले लिएँ 4000 minus 40 P, 4000 minus 40 into 63.88, यसलाई सल्भ गर्नुहोस्, 1444.44 आउँछ मेरो। यताको यसको लागि त यताको यो लिँदा पनि हुन्छ, यसमा त इक्विलिब्रियम पोइन्टमा त इक्विलिब्रियम प्राइस आइसकेपछि इक्विलिब्रियम क्वान्टिटीको लागि त जुन लिए पनि हुन्छ, मैले क्युडी लिएँ है। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। ओके, यसपछि सीमा जान्छु म। सीमा के भन्छ त? इन्टरप्रेट the result भनेर भनिरहेको छ, इन्टरप्रेट the result भनेर भनिरहेको छ है त। यो युनिट हो, युनिट पनि लेखिदिनु होला। सीमा इन्टरप्रेट the result भनिरहेको छ। के भएको छ हेर्नुहोस् त। बिफोर ट्याक्स, ट्याक्स भन्दा पनि एक्साइज ड्युटी भनौँ, बिफोर इडी एक्साइज ड्युटी, अर्को आफ्टर इडी है त एक्साइज ड्युटी। के के छ भन्नुहोस् त? प्राइस र क्वान्टिटी। प्राइस कति छ आफ्टर? 63.88 र 1444.4 युनिट्स पोइन्ट है त। भनेपछि माथिको कति छ त? 61.11, 61.11।
त्यस्तै गरेर 155 5.6 युनिट्स भनेर छ। यसले के देखाउँछ? अब यो समरी टेबल यही नै आइसक्यो हामीहरूको। हेर्नुहोस् त, यसले के देखाउँछ भन्नुहोस् त, एउटा कुरा देखाइरहेको छ। After imposing excise duty, यहाँ के भइरहेको छ? प्राइस के भएको छ? प्राइस बढेको छ, क्वान्टिटी के भएको छ? घटेको छ। क्वान्टिटी भन्ने कुरा घटेको छ, प्राइस भन्ने कुरा बढेको छ। यही लेखौँ है त। There is increase in price and decrease in equilibrium quantity. We can say that after imposing excise duty, there is increase in price and decrease in equilibrium quantity. यो थियो क्वेसन नम्बर 2। यो चाहिँ अलिकति सजिलो थियो, अलिकति कन्सेप्ट चाहिँ थोरै कन्सेप्ट चाहिँ हामीहरूको चाहिँ एक्साइज ड्युटीहरू इम्पोज हुँदाखेरि कहाँ चेन्ज गर्ने भन्ने थाहा पायौँ भने चाहिँ एकचोटि प्र्याक्टिस गरिसकेपछि चाहिँ अर्कोचोटि फेरि याद गर्नलाई चाहिँ गाह्रो छैन, प्र्याक्टिस गर्नलाई चाहिँ गाह्रो छैन है। यो थियो क्वेसन नम्बर 2। अब म जान्छु क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 हेरौँ है त। Suppose supply of a commodity is domestic firm, the supply of the commodity by the domestic firm is QSD भनिरहेको छ। Okay, equals to 10 plus 2P and supply by the foreign firm QSF भनेर छ है। फरेनलाई एफले इन्डिकेट गरेको छ, 10 plus P। Domestic demand for the product is given by QD बराबर 30 माइनस P भनेर दिइरहेको छ। ओके, यहाँ चाहिँ के रहेछ भन्दाखेरि यो मार्केट रहेछ, यो के छ त? मार्केट छ। यो मार्केटको डिमान्ड कति छ त भन्नुहुन्छ भन्दाखेरि चाहिँ मार्केट डिमान्ड छ हामीहरूको which is indicated by QD, QD छ हामीहरूको 30 माइनस P भन्ने छ। अब यसमा चाहिँ सप्लाई कसले कसले गरिरहेको छौँ त हामीहरूले? एउटा डोमेस्टिक फर्म, डोमेस्टिक मार्केटले, एउटा चाहिँ फरेन मार्केटले। फरेनले डोमेस्टिकले कति गरिराख्नु भएको रहेछ? QSD कति छ त हामीहरूको? 10 प्लस 2P रहेछ। By supply by foreign firm के छ त भन्दाखेरि चाहिँ QSF कति छ त हामीहरूको? 10 प्लस P रहेछ। ओके, हामीहरूको डिमान्ड चाहिँ 30 माइनस P रहेछ। यसलाई फुलफिल गर्नको लागि चाहिँ डोमेस्टिक मार्केटले चाहिँ 10 प्लस 2P र फरेन मार्केटले चाहिँ 10 प्लस P चाहिँ के गरिरहेको छ? सप्लाई गरिरहेको रहेछ। ओके, त्यसो हो भनेपछि चाहिँ what is the total supply of the goods in the absence of a quota भनेर छ। ए, कोटा नदिएको बेलामा चाहिँ फ्रिली कम्पिटेटिभ मार्केट भएको बेलामा, अब यो भनेको के हो? कम्पिटेटिभ मार्केट, डोमेस्टिकले पनि के गर्न पाइरहेको छ? कारोबार गर्न पाइरहेको छ लोकल मार्केटमा, फरेनहरू आएर पनि के गरिरहेको छ त? मार्केटमा कारोबार गर्न पाइरहेको छ भनेपछि गभर्मेन्टको कुनै इन्टरभेन्सन छैन भनेपछि यसमा के हुन्छ त भन्नुहोस् त? ए बराबर लेख्नुहोस्। अब कम्पिटेटिभ मार्केटमा के हुन्छ? जसले जति सक्छ त्यति गर्छ। In the absence of quota लेख्नुहोस्, in absence of quota there will be competitive environment for both domestic and foreign firm to supply on domestic market भन्न सक्छौँ हामीहरूले। के हुन्छ त हामीहरूको क्वान्टिटी टोटल कति हुन्छ होला त? एउटा त यो सप्लाईको लागि है त, quantity supply of domestic firm र quantity supply of foreign firm. Okay, जोडिदिउँ। टोटल सप्लाई त निकाल्नु पऱ्यो नि त, जे भने टोटल सप्लाई चाहिने हो। अब यसलाई चाहिँ ब्रेकडाउन गरेका छौँ हामीले डोमेस्टिक मार्केट र फरेन मार्केट भनेर। अब QSD कति, डोमेस्टिक कति छ? 10 प्लस 2P, फरेनको कति छ? 10 प्लस P। अब हेर्नुहोस् त, यो 10 र यो 10लाई जोडिदिनुहोस्, त्यस्तै गरेर 2Pमा P जोडिदिनुहोस्, कति हुन्छ त? 20 प्लस 3P गर्न मिल्छ कि मिल्दैन? मिल्छ नि है, मिल्छ। टोटल सप्लाई कति रहेछ हामीहरूको? टोटल सप्लाई कति रहेछ त? हामीहरूले चाहिँ गर्न सक्छौँ। यो निस्किहाल्यो है त, यो निस्किहाल्यो, यहाँ पनि आइसक्यो। What is the equilibrium price and quantity of the goods? Equilibrium price र क्वान्टिटी निकाल्नलाई केही गाह्रै छैन। डिमान्ड र सप्लाई के गरिदिनुहोस्? इक्वेट गरिदिनुहोस्, आइहाल्छ। अब यसको लागि के गर्न सक्छौँ हामीहरूले? फोर इक्विलिब्रियम भनेर लेख्न सक्छौँ। फोर इक्विलिब्रियम हामीले के गर्न सक्छौँ? टोटल सप्लाई बराबर के हुनु पर्यो? टोटल डिमान्ड हुनु पर्यो। सप्लाई भर्खर हामीले निकाल्यौँ, 20 प्लस 3P बराबर डिमान्ड कति छ त? डिमान्ड कति छ? डिमान्ड त हामीलाई क्वेसनले दिएकै छ। डिमान्ड त क्वेसनले के गरेको छ? दिएको छ। क्युडी बराबर 30 माइनस पी, क्युडी बराबर 30 माइनस पी। यसलाई भनेको क्युटी बराबर क्युडी गर्न सकियो है त यसकै बेसिसमा। अर 3P plus P बराबर 30 माइनस 20 अर 4P बराबर 10। त्यस्तो हो भनेपछि there four P बराबर 4 बाई 10 बाई 4 बराबर 2.5, RS 2.5। ए इक्विलिब्रियम प्राइस त कति रहेछ? 2.5 रहेछ। अब इक्विलिब्रियम प्राइस आयो भनेपछि इक्विलिब्रियम क्वान्टिटी निकाल्न कुनै गाह्रो छैन है। अब इक्विलिब्रियम क्वान्टिटी निकाल्न कुनै पनि गाह्रो छैन। इक्विलिब्रियम माथि दिएको इक्वेसनमा भ्यालु राखिदिनुहोस्। क्युडी बराबर हाम्रो कति छ त? क्युडी बराबर 30 माइनस पी छ। 30 माइनस 2.5 कति आउँछ? 27.5। ओके, 27.5 units आउँछ। होइन सर, म त यो गर्दैन, यो त डिमान्डमा राख्दैन, म सप्लाईमा राख्छु भन्नुहुन्छ भनेपछि पनि तपाईँले चाहिँ सप्लाईमा राखेर पनि गर्न सक्नुहुन्छ। सप्लाईको फर्मुला के छ हामीहरूको? यो चाहिँ 20 प्लस 3P छ। 20 प्लस 3 इन्टु पी भनेको कति छ? 2.5 राख्नुहोस्। यो त्यो पनि कति नै आउँछ त? 27.5 नै आउँछ। इक्विलिब्रियमवाला केसमा चाहिँ कुनै पनि आपत्ति छैन, जसमा राखेर गरे पनि हुन्छ। मैले यसमा राखेर गरेँ। ओके, यही नै हो बीमा सोधेको त। अब म जान्छु सीमा। सीमा के सोधिरहेको छ हेर्नुहोस् त। Suppose the quota of 10 unit is imposed, what is the total supply of the product सोधिरहेको छ। ओके, अब कोटा लगाइयो, कोटा लगाइयो, कोटा कसलाई लाग्छ भन्नुहोस् त? डोमेस्टिकलाई लाग्छ कि फरेनलाई लाग्छ कोटा? कोटाको मुख्य उद्देश्य के हो? कोटा किन लगाइन्छ? कोटा किन लगाइन्छ भन्दाखेरि चाहिँ अब डोमेस्टिक र फरेनको कुरा गर्ने हो भने चाहिँ हामीहरूले राम्रो काम गरिरहेका छौँ, लोकलले राम्रो काम गरिरहेको छ। अब फरेनले चाहिँ सस्तोमा दियो भनेपछि चाहिँ लोकलले चाहिँ राम्रोसँग बेच्न पाउँदैन कि भन्ने डरले त लगाएको हो नि। भनेपछि कोटा कसलाई लाग्छ? लोकललाई लाग्छ कि फरेनलाई लाग्छ? फरेनलाई लाग्छ। गुड। भनिसकेपछि अलिकति लेख्नुहोस् त, when the quota of 10 unit is imposed, when the quota of 10 unit is imposed, total supply बराबर, हेर्नुहोस् त कोटा लगाइयो, कोटा कसलाई लाग्छ त? लोकललाई लाग्छ कि बाहिर लाग्छ? लोकललाई लाग्छ कि बाहिर? डोमेस्टिकलाई लाग्छ कि? डोमेस्टिकलाई कोटा लाग्दैन। कोटा कसलाई लाग्छ? फरेनलाई मात्रै के लाग्छ? कोटा सिस्टम लाग्छ। अब फरेनले चाहिँ कतिवटा मात्रै गर्न पाउँछ त? म्याक्सिमम कतिवटा मात्रै युनिट भित्र पाउँछ? 10वटा युनिट एक दिनमा होला अथवा एक महिनामा होला, जे होस् 10वटा मात्रै पाउँछ। ए अब चाहिँ अघि दिएको चाहिँ सप्लाई इक्वेसन अफ हामीहरूको चाहिँ फरेन फर्मको कति थियो? क्युएसएफ बराबर कति भयो? हाम्रो 10 युनिट भयो है त। अब हामीलाई इक्वेसनै चाहिएन के, फिक्स भइसक्यो के। गभर्मेन्टले के गरिदिइसक्यो त? यो फिक्स गरिदिइसक्यो। अघिको हामीहरूको 10 प्लस पी चाहिँ चाहिएन अब। ल त्यसो भनेपछि टोटल क्वान्टिटी अथवा यसलाई भनौँ total supply will be, total supply यसलाई भनौँ मैले क्युटी भनौँ, किन सप्लाई साइडलाई क्युटी नै लेखिरहेको छौँ। टोटल सप्लाईलाई चाहिँ यो बराबर हुन्छ क्युएसडी र क्युएसएफ नै हुन्छ। तर क्युएसडी कति छ हामीहरूको? 10 प्लस 20 पी छ र क्युएसएफ त हाम्रो चेन्ज भइसक्यो। सरकारले के गर्यो त? अघिको इक्वेसन हटाइदियौँ हामीहरूले, कति मात्रै त अब 10वटा युनिट मात्रै, 10वटा युनिट मात्रै है त। 20 P, 20 plus 2 P। Okay, total supply बराबर कति आयो त? 20 प्लस 2 पी भनेर आयो। ल त्यस्तै गरेर यही सोधेको छ हामीहरूलाई, टोटल कति हुन्छ भनेर सोधेको छ, हामीले निकालौँ। The total supply of the product कति आयो त हामीहरूको? 20 प्लस 2 पी आयो। Determine the equilibrium price in the domestic market under the quota of 10 units भनिरहेको छ। अब इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नुहोस् फर लोकल फर्म। डीमा सोध्छ हामीहरूलाई equilibrium price and quantity after imposing quota of 10 units है त। इक्विलिब्रियम प्राइस निकालौँ। अब हाम्रो सप्लाईको डिमान्ड आइसकेको छ। फोर इक्विलिब्रियम के हुन्छ हामीहरूको भन्नुहोस् त? फोर इक्विलिब्रियम क्युटी बराबर क्युडी। क्युटी कति होला? क्युटी त भर्खर हाम्रो नयाँ आइसकेको छ, 20 plus 2 P, 20 plus 2 P बराबर क्युडी कति छ हामीहरूको? 30 माइनस पी। यो त सुरुदेखि नै त्यही छ हामीहरूको।
अब इन्टरचेन्ज गरौँ, 2p plus P बराबर 30 माइनस 20, 3p बराबर 10, देयरफोर पी बराबर 10/3 रुपिस 3.33। अर गर्नुहोस्, अर गर्नुहोस्। ल, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब प्राइस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोटा लगाइसकेपछिको प्राइस कति रहेछ हामीहरूको 3.33 रहेछ। अब यसको के निकाल्न सक्छौँ त? क्वान्टिटी निकाल्न सक्छौँ। इक्विलिब्रियम क्वान्टिटी बराबर क्युडी बराबर कति आउँछ त? 30 माइनस पी हो, 30 माइनस 3.33 यो बराबर आउँछ हामीहरूको 26.67 युनिट्स आउँछ है त। यसरी चाहिँ हामीले गर्न सक्छौँ। के रहेछ त? एकचोटि कोटा लगाएर, एकचोटि कोटा नलगाएर, सुरुमा कोटा नलगाइकन त्यसपछि कोटा लगाएर एकचोटि सर भनिदिन्छु है त, मैले सर भनिदिन्छु। क्वेसन नम्बर फोरमा, question number four, question number three, sorry, question number थ्रीमा हेर्नुहोस् त, हामीहरूलाई क्वेसनमा के भन्छ भन्दाखेरि चाहिँ सप्लाई, यसलाई चाहिँ अलिकति राम्रोसँग बुझ्ने, डिमान्ड र सप्लाई साइड हुन्छ हामीहरूको। डिमान्ड त हामीहरू छँदैछ, क्युडी बराबर 30 माइनस पी थियो। सप्लाईलाई चाहिँ दुई भागमा हामीले ब्रेक गरेका छौँ, एउटा डोमेस्टिक मार्केटमा, एउटा फरेन मार्केटमा। यो दुईवटा जोड्ने हो भने के आउँछ? हाम्रो सप्लाई हुन्छ, डिमान्ड र सप्लाई भइहाल्छ। डिमान्ड कति छ डोमेस्टिकको? क्युएसटीले इन्डिकेट गरेका छौँ 10 प्लस 2P, र फरेनको क्युएसएफले इन्डिकेट गरेका छौँ 10 प्लस पी। यो दुईवटा जोड्न बित्तिकै कति आउँछ हामीहरूको? 20 प्लस 3P आउँछ होइन, जुन हामीले निकाल्यौँ। र क्वेसन नम्बर वानमा सोधेको पनि यही नै हो। What is the total supply of the goods in the absence of quota? Quota नभएको बेलामा चाहिँ कति हुन्छ जोडिदिनुहोस्, 20 प्लस 3P आउँछ। त्यसपछि सोध्छ what are the equilibrium price and quantity. यति बेला इक्विलिब्रियम प्राइस र क्वान्टिटी कति हुन्छ भन्छ भनेपछि टोटल डिमान्ड र सप्लाईलाई के गर्नु, इक्वल गरिदिनुहोस्। यो सप्लाईको आइहाल्यो, डिमान्डसँग इक्वल गर्नुहोस्, एउटा प्राइस आउँछ, प्राइसलाई फेरि इक्वेसनको जुनैसुकै इक्वेसनमा राख्यो भने चाहिँ प्राइस आउँछ। इक्वल गर्दाखेरि टोटल सप्लाई र total demand QD equal to QT गर्नुहोस्, प्राइस आइहाल्छ। प्राइसलाई जुनैसुकै इक्वेसनमा यताको राख्दा पनि भयो, यताको राख्दा पनि भयो, एन्सर आइहाल्छ 27.50। ओके, ठिक छ, यहाँसम्म त ठिक छ। अब सरकारले के गर्छ भन्दाखेरि कोटा लगाउँछ, 10 रुपियाँ कोटा लगाउँछ। टोटल सप्लाई कति हुन्छ हेर्नुहोस् त। फरेनमा के लाग्छ त? कोटा लाग्छ, जहिले पनि कोटा केमा लाग्छ? फरेनमा लाग्छ। र 10 प्लस पी भन्ने अब हट्छ, यो पी हट्यो, के मात्रै रह्यो त? 10 मात्रै, 10वटा क्वान्टिटी मात्रै हामीले के गर्न सक्छौँ त? फरेन लाग्छ भनेपछि यो दुइटालाई फेरि जोडिदिनुहोस्, तर यहाँ के 10 मात्रै, अनि 20 प्लस 20 2P हुने भयो, यो आउने भयो, हामीले निकाल्छौँ 20 प्लस 2P आयो। सिक्वेन्स हेर्नुहोस्। अब के गर्नुहोस् त, फेरि यसको पनि इक्विलिब्रियम निकाल्नुहोस् भन्छ। इक्विलिब्रियम निकाल्नलाई फेरि डिमान्ड सप्लाई के गर्नु, इक्वल गर्नु पऱ्यो। प्राइस आउँछ 3.33। अब जुनसुकै यताको इक्वेसन राखे पनि भयो, यताको इक्वेसन राखे पनि भयो, गर्दाखेरि कति आउँछ त हामीहरू 26.67 आउँछ। यसरी चाहिँ हामीहरूले निकाल्न सक्छौँ है त। यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ त? निकाल्न सक्छौँ। ल, के क्वेसन नम्बर 4 हेरौँ। Question number 4, okay, problem solving critical analysis question अन्तर्गत छ यो चाहिँ है। अघि कन्सेप्ट बेस थियो। Let us suppose the marginal cost for producing fertilizer is MPC equals to 4Q. Market demand for fertilizer Q equals to 15 minus 0.25 P and marginal externality cost is MEC equals to 2Q. Okay, हामीहरूलाई यहाँ तिनवटा कुरा दिएको छ, एउटा MPC भनेर दिएको छ, ओके, त्यस्तै गरी डिमान्ड भनेर दिएको छ, र त्यस्तै गरेर मार्जिनल एक्सटर्नालिटी कस्ट भनेर दिएको छ, त्यहाँदेखि MEC भनेर दिएको छ। अब यो चाहिँ क्वेसन हामीहरूको चाहिँ एउटा चाहिँ फर्टिलाइजर कम्पनीको हो। फर्टिलाइजर प्रड्युस गर्दाखेरि चाहिँ विभिन्न खालको चाहिँ वेस्टेज अथवा पोल्युसनहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ ड्यु टु नेगेटिभ एक्सटर्नालिटीमा हाम्रो इन्भाइरोमेन्टमा चाहिँ केही न केही खालको पोल्युसन भइरहेको छ। त्यसैले यहाँ हामीलाई के दियो त? मार्जिनल एक्सटर्नालिटी कस्ट भनेर दियो है त, कस्ट भनेर दिएको छ। यसबाट हामी बुझिहाल्छौँ this question is belong to marginal हामीहरूको चाहिँ एक्सटर्नालिटिजको क्वेसन हो भन्ने हामीले बुझ्छौँ। सुरुमा दिएको कुराहरू लेखिहालौँ। Solution here given, solution here given के के दिएको छ हामीहरूलाई? मार्जिनल एमपिसी भनेको के हो त? मार्जिनल प्राइभेट कस्ट हो, अथवा प्राइभेट मार्जिनल कस्ट अथवा मार्जिनल प्राइभेट कस्ट एउटै कुरा हो। एमपिसी बराबर कति दिएको छ त? 4Q भनेर दिएको छ। त्यस्तै गरेर मार्केट डिमान्ड क्यू बराबर कति छ त हामीहरूको? 50 माइनस 0.25 P छ। र finally marginal externality cost, marginal externality cost MEC बराबर 2Q भनेर दिएको छ। Okay, this is our cost, this is the cost bear by the company.
यसलाई चाहिँ एउटा इक्जाम्पल अथवा एउटा फिगरको थ्रुबाट पनि म बनाउने कोसिस गर्छु, सो that तपाईँले कुराहरूलाई भिजुलाइज पनि गर्न सक्नु होला है। हामीहरूको डिमान्ड फङ्सन छ, डिमान्ड फङ्सन छ र डिमान्ड फङ्सनलाई हामीहरूले डिमान्ड फङ्सनलाई अब यो फर्टिलाइजरको कुरा भयो है त, यो फर्टिलाइजर केमिकलको कुरा आउँछ होइन, फर्टिलाइजरमा त भनेपछि फर्टिलाइजर बनाउँदाखेरि यो डिमान्ड फङ्सन छ, मार्जिनल प्राइभेट बेनिफिट भन्नु पनि भन्न सक्छौँ, डी बराबर मार्जिनल प्राइभेट बेनिफिट पनि भन्छौँ यसलाई चाहिँ। अब यहाँ हामीहरूको चाहिँ एउटा के लाइन बन्छ भन्दाखेरि चाहिँ जेनरल एउटा कम्पिटेटिभ इन्भाइरोमेन्टमा हुने सप्लाई फङ्सन बन्छ, यसलाई हामीले के भन्न सक्छौँ, एमपिसी पनि भन्छौँ है त। यदि सप्लाई चाहिँ रेगुलर फर्ममा हुन्थ्यो भने चाहिँ यहाँ हुन्थ्यो र हाम्रो इक्विलिब्रियम यहाँ हुन्थ्यो, क्वान्टिटी Q1 यहाँ हुन्थ्यो र प्राइस के हुन्थ्यो त P1 यहाँ हुन्थ्यो। तर due to MEC equals to Q, सरकारले के गरेर आएको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ट्याक्स लगाएको रहेछ। सेकेन्ड क्वेसन हेर्दाखेरि ट्याक्सको कुरा पनि आउँछ र यसलाई के माथि डिमान्डलाई के माथि सारिदिन्छ। एस बराबर के हुन्छ भन्दाखेरि चाहिँ हामीहरूको एमपिसी प्लस एक्सटर्नालिटी अथवा यसलाई कस्ट भन्छौँ है त, लाग्ने कस्ट। यहाँ के को फर्ममा लागेको छ कस्ट? ट्याक्सको फर्ममा लागेको छ। के को फर्ममा लागेको छ? ट्याक्सको फर्ममा लागेको छ। ओके, ट्याक्सको फर्ममा लागेको छ। कति लागेको छ त? 2Q लागेको छ। यहाँदेखि यहाँ जाँदाखेरि कति लागेको छ कस्ट हाम्रो? 2Q लागेको रहेछ। त्यसलाई नै भन्छौँ हामीहरूले एक्सटर्नालिटी, नेगेटिभ एक्सटर्नालिटी भनौँ अथवा के पनि भन्न सक्छौँ हामीहरूले मार्जिनल एक्सटर्नालिटी कस्ट, जस एमइसी भन्ने कुरा हो, that is 2Q, 2Q equals to रहेछ। अब यस्तो अवस्थामा चाहिँ हामीहरूको क्वान्टिटी कहाँ सेट हुन्छ त? इक्विलिब्रियम Q2 यहाँ सेट हुन्छ र यसको अगेन्स्टमा Q2 र प्राइस पनि P2। यो फर्टिलाइजर भन्ने कम्पनी छ, यो फर्टिलाइजरले के गर्छ भन्दाखेरि चाहिँ विभिन्न खालको केमिकल वेस्टेजहरू फर इक्जाम्पल गर्दो रहेछ, सो that इन्भाइरोमेन्टमा यसले हार्मफुल एक्टिभिटी भयो। सो सरकारले के गर्न खोज्छ भन्दा यसको क्वान्टिटी घटाइदिउँ न भन्ने सोध्छ के। त्यसको लागि चाहिँ यसमा कस्ट एड गरिदिन्छ, यो कस्टले गर्दाखेरि हाम्रो क्वान्टिटी यतिले घट्छ तर प्राइस पनि बढाइदिन्छ भनेपछि डिस्करेज भयो होइन मान्छेले किन्न। पहिला जति मान्छेहरूले किन्थे त्यति अहिले नकिन्ने भयो, त्यसैले क्वान्टिटी घट्यो नि। यसरी चाहिँ एडजस्ट गरिरहेको हुन्छ। यो चाहिँ मैले तपाईँलाई सिनारी बुझाएँ है त, मैले क्वेसनहरू कुनै पनि सल्भ गरेको छैन, that is just scenario. र म अब ए नम्बरमा जान्छु। केमा जान्छु त? ए नम्बरमा जान्छु। र एमा क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ at socially desirable output what is the product price भनिरहेको छ। अब डिजायरेबल आउटपुट भनेको कुन होला? हेर्नुहोस् त, डिजायरेबल आउटपुट भनेको चाहिँ जब कस्ट लागिन्छ Q2 भएको बेलामा प्राइस कति होला, P2 कति होला भनेर सोध्छ। ओके, भनेपछि हामीहरूको चाहिँ S equal to MPC plus externality जोडिसकेपछि क्वान्टिटी र प्राइस निकाल्नुपर्ने छ। अर्थात् हामीहरूले टेक्निकल्ली भन्नुपर्दा P2 र Q2 निकाल्नु पर्ने छ ए नम्बरमा। त्यसलाई नै भन्छौँ हामीहरूले सोसली डिजायरेबल आउटपुट। सोसाइटीले के भन्छ? केमिकल उत्पादनहरू कम गर्नुहोस् भन्छ होइन। गर्नुको लागि केमिकलहरू कम उत्पादन गर्नुको लागि त क्वान्टिटी नै कम उत्पादन गर्नुपर्ने होला, that is Q2। ल लेखौँ है त। अब हामीहरूको यो र हामीहरूलाई के थाहा छ भन्दाखेरि we know that हामीले एक्सटर्नालिटिज पढेका छौँ भने चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ social marginal cost SMC बराबर के हुन्छ त हामीहरूको एमपिसी अथवा मार्जिनल सोसल कस्ट पनि भन्न सक्छौँ है। फेरि तपाईँले चाहिँ नाममा नझुकिनु होला, मार्जिनल सोसल कस्ट पनि भन्न सक्छौँ। र यही युज गरेको छ भनेपछि एमपिसी युज गरेको छ भने चाहिँ यता पनि हामीहरूले यसरी नै युज गरौँ, सो that ल्याङ्ग्वेजको पनि केही प्रब्लम नआओस्। एउटै कुरा हो, मार्जिनल अगाडि लेख्नु र पछाडि लेख्नु। हामीहरूले चाहिँ मार्जिनल सोसियल कस्ट एमएससी बराबर के भनेका छौँ त हामीहरू एमपिसीमा हामीहरूको एडिसनल कस्ट भनेको चाहिँ एमइसी जोडिदिउँ, एमइसी जोडिदिउँ है त। This is the cost, this is the cost, cost हो है त, यो भनेको कस्ट हो। ओके, एमपिसी कति छ हामीहरूको? एमपिसी छ 4Q छ, एमइसी छ 2Q, 6Q हुने रहेछ। Social marginal cost equal to 6Q हुने रहेछ। It's not a big deal, not a big deal. अब हामीहरूले के भन्न सक्छौँ? फर सोसियल्ली इफिसियन्ट आउटपुट है त, इफिसियन्ट आउटपुट, अप्टिमम आउटपुटको लागि चाहिँ के हुन्छ त हामीहरूको एमएससी बराबर के गर्छौँ त प्राइससँग इक्वल गरिदिन्छौँ। के गरिदिन्छौँ त? प्राइससँग इक्वल गरिदिन्छौँ। ओके, प्राइसको इक्वेसन के छ हामीहरूको? प्राइसको इक्वेसन, प्राइस मिन्स डिमान्ड फङ्सनबाट आउँछ। Okay, very good. MSc हाम्रो कति छ? 6Q छ। ओके, एकछिन है त, यहाँ हेर्नुहोस् त, MSC equal to P छ। अब हाम्रो डिमान्ड फङ्सनलाई हेर्नुहोस् त एक्चुअली राम्रोसँग। डिमान्ड फङ्सन के को बेसिसमा दिएको छ भन्दाखेरि चाहिँ इन टर्म अफ प्राइसमा दिएको छ कि, इन टर्म अफ प्राइसमा दिएको छ है त। भनेपछि यताको भ्यालुलाई पनि हामीले केमा ट्रान्सफर गर्नु पर्यो त? प्राइसमा गर्नु पर्यो। जस्तै एमएससी कति छ हामीहरूको, मार्जिनल सोसल कस्ट कति छ त? 6Q छ नि त, 6Q बराबर पी छ। अब हामीहरूको क्यू भनेको कति छ त? 50 माइनस 0.25 P छ नि त, भनेको 60 50 माइनस 0.25 P छ इक्वल टु पी गर्न सक्छौँ। और 300 माइनस 1.50 P बराबर पी, और हामीले के भन्न सक्छौँ त? 300 बराबर 1.50 P plus P, therefore 2.50 P बराबर 300 बराबर पी बराबर कति भन्न सक्छौँ? 300 by 2.50 is 120। एउटा कुरा ध्यान दिनुपर्ने कुरा यहाँनिर छ है त। जुन ट्रान्सफर्मेसन गरेका छौँ यो क्यूलाई गरेका छौँ, कति बेला पीलाई पनि गर्नुपर्ने हुन्छ। जस्तै क्वेसन नम्बर 1 पीमा गरेका थियौँ, किनभने चाहिँ हाम्रो डिमान्ड फङ्सन के को बेसिसमा दिएको छ त? के को बेसिसमा दिएको? क्यू बराबर पी भनेर दिएको छ, पीमा दिएको छ भनेपछि अब यताको भ्यालु त पीमा छँदैछ, यो क्यूलाई चाहिँ केमा ट्रान्सफर गऱ्यौँ त? पीमा ट्रान्सफर गऱ्यौँ। यदि पी भएको भए पीलाई ट्रान्सफर गर्थ्यौँ है त। यो कुरा चाहिँ बुझ्नु पर्यो। ओके, 120 आउँछ। अब यो आइसकेपछि चाहिँ यो सोसल इफिसियन्ट हो, यसको बेसिसमा चाहिँ हामीले के निकाल्न सक्छौँ त? अब प्राइस आइसक्यो, क्वान्टिटी पनि निकाल्न सक्छौँ। अब क्वान्टिटीको फर्मुला के होला? क्वान्टिटी बराबर कति हुन्छ होला? सोसली डिजायरेबल आउटपुट कति हुन्छ होला? देयरफोर सोसली डिजायरेबल आउटपुट बराबर म के भन्न सक्छु भन्दाखेरि चाहिँ क्यू बराबर हाम्रो 50 माइनस 0.25 P हुन्छ। 50 माइनस 0.25 इन्टु पी कति छ हामीहरूको? 120 छ। 50 माइनस 30 बराबर क्वान्टिटी 20 युनिट्स भएर आउँछ। ए त्यसो भएपछि चाहिँ प्राइस 120, therefore the required price बराबर 120 एन्ड क्वान्टिटी बराबर 20 युनिट्स हामीहरूले भन्न सक्छौँ। ओके, यससम्म त केही पनि छैन। अब म बीमा जान्छु। बीमा के भन्छ भन्दाखेरि चाहिँ what per unit tax of the output should be levied by the government to achieve the socially desirable output level भन्ने सोधिरहेको छ। ओके, जुन हामीले यहाँ भन्यौँ नि ट्याक्स लाग्छ भनेर भन्यौँ नि, हेर्नुहोस् त क्वेसनमा यतिबाट यति गर्दाखेरि ट्याक्स लाग्छ भनेर कति ट्याक्स लाग्छ त? यो ट्याक्सको एमाउन्ट निकाल्नु पर्यो अरे कि ट्याक्स कति लाग्छ त? यो हाम्रो एक्सटर्नल कस्ट जति छ त्यति ट्याक्स लाग्छ। अब यो मैले यतिकै भन्दाखेरि चाहिँ एक्सटर्नल कस्ट भनेको कति हो त? 2Q बराबर ट्याक्स लाग्छ। 2Q बराबर कति लाग्छ? ट्याक्स लाग्छ। अब क्यूको भ्यालु कति छ? कति निकालेछौँ हामीहरूले? 20 युनिट्स भनेको छौँ। 2 इन्टु 20 गर्दा 40 रुपिस बराबरको कति लाग्छ? ट्याक्स लाग्दो रहेछ। यो त देखाउनु त पऱ्यो नि होइन। ल यो सजिलै छ, यसमा चाहिँ जोडेर सोधेको क्वेसन न हो। देयरफोर के भन्न सक्छौँ? In order to achieve socially desirable output, in order to achieve socially desirable output अथवा यसलाई भन्छौँ हामीहरूले optimum output, market price should be equal to marginal social cost है त। मार्जिनल सोसल कस्ट त्यो भनेको के हो भन्दाखेरि चाहिँ त्यो भनेको हामीहरूको एमएससी बराबर के हुनु पर्यो त? एमपिसी प्लस के हुनु पर्यो त? ट्याक्स हुनु पर्यो। तर एमएससी भने हामीले के पढाएको थियौँ त? एमएससी भनेको के पढाएको थियौँ? माथिको क्वेसन हेर्नुहोस् त, एमपिसी प्लस एमइसी भनेर पढाएको थियौँ नि त। यो बराबर एमपिसी प्लस ट्याक्स, यो एमपिसी एमपिसी काटिन्छ, देयरफोर एमइसी बराबर नै के हुन्छ त? ट्याक्स हुन्छ। जुन चाहिँ हामीको के हो त? हामीहरूको एक्सटर्नलाइटिजको फर्ममा यो एमइसी हामीले कस्ट भनेर पढेको थियौँ। के को फर्ममा कस्ट हो त? ट्याक्सको फर्ममा कस्ट हो। अब एमइसी हाम्रो कति छ त? 2Q छ। किन गरेको भन्दाखेरि यसको भ्यालु राख्नलाई गरेको, बराबर ट्याक्स आउँछ, ट्याक्स आउँछ। अब 2Q भनेको के हो? क्यू भनेको कति छ त हामीहरूको? 20 युनिट छ नि। हेर्नुहोस् त, यो 20, ओके, यो 20 चाहिँ यहाँ आउँछ, यो क्यूको ठाउँमा आउँछ। क्यू भनेको 20 बराबर ट्याक्स। मैले त मुखले हिसाब त गरिदिइसकेको थिएँ, त्यही पनि देखाउनु त पऱ्यो नि कसरी आयो के आयो भन्ने कुरा। 40 रुपिस ट्याक्स आउँछ है त। यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ र यहाँ लेख्नु पनि पर्छ। अब यत्तिकै मार्क्स आउन्न, सबै कुरा देखाउनु पर्ने हुन्छ। देयरफोर अथवा thus Government should impose per unit tax as per question है, क्वेसनले to equal to rupees 40 in order to achieve socially optimum output हामीले भन्न सक्छौँ। त्यस्तै गरेर म अब जान्छु सीमा जान्छु। सीमा क्वेसनले सोध्छ त्यसो भनेपछि what are the government revenue, what are the government revenue भनेर सोध्छ at the socially optimum level of the output. Social optimum output भनेको चाहिँ कति क्वान्टिटी हो? Q2 quantity हो नि होइन, Q2 quantity हो। Q2 quantity भएको बेलामा चाहिँ कति रेभेन्यू डेभलप गर्छ? ट्याक्स के हुन्छ? पर युनिटमा हामीले 40 रुपियाँ लैरहेको छौँ भने चाहिँ यो जति क्वान्टिटी बेचेको छ त्यति क्वान्टिटी इन्टु ट्याक्स गर्न मिल्यो कि मिलेन? मिल्यो नि है। गभर्मेन्टले कति रेभेन्यू डेभलप गर्छ अरे? At socially optimum output government revenue बराबर टोटल रेभेन्यू बराबर के हुन्छ? पी इन्टु क्यू हुन्छ। प्राइस त हाम्रो कति आइसक्यो? पर युनिट प्राइस भनेको ट्याक्स नै हो। पी भनेको के हो त? ट्याक्स नै हो। यो भनेको त ट्याक्स नै हो नि होइन। के हो त प्राइस भनेको? यहाँ अहिले के छ हाम्रो गभर्मेन्टको लागि त ट्याक्स हो प्राइस। एउटा युनिट बराबर ट्याक्स कति लिइरहेको छ? 40 रुपियाँ लिइरहेको छ। कति क्वान्टिटी हो त यसमा? कति क्वान्टिटी हो त भन्नुहोस् त? कति क्वान्टिटी होस् त भन्नुहोस् त? क्वान्टिटी पनि यहाँ दिएको छ नि है। क्वान्टिटी कति हो त? 20 क्वान्टिटी हो नि त। 20 एउटा क्वान्टिटी हो भनेपछि क्वान्टिटी बराबर 20, 40 इन्टु 20 गर्दाखेरि कति आयो त? 800 रुपियाँ चाहिँ गभर्मेन्टको लागि के हुन्छ? रेभेन्यू हुँदो रहेछ। यो थियो अलिक लजिकल क्वेसन थियो। अब यो सजिलै क्वेसन हो यो भनेको चाहिँ। यसरी चाहिँ हामीहरूले यो गर्न सक्छौँ। यसपछिको क्वेसन नम्बर 5 र 6 चाहिँ एकदमै इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 5 गर्न जान्नुभयो भने 6 पनि गर्न जान्नुहुन्छ। अझ 5 भन्दा 6 अझ कम्प्लेक्स छ। यो दुईवटा क्वेसन चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ मैले कभर गर्छु है त, नेक्स्ट भिडियोमा कभर गर्छु।